ओहो, हजुर, सबिना बहिनी होइन?
सबिना होइन, विपना।
ए, बीपना बहिनी होइन?
हजुर।
ओहो, ल ल ल, अनि आज कताबाट यहाँ अनि?
हजुर, यत्तिकै हावा खान बाहिरबाट आएको।
म त एकदम तपाईँको त दिनदिनै अब बिहान बेलुका हेर्छु कि, एकदम कस्तो राम्रो बनाउनु भयो, यसको लागि चाहिँ तपाईँलाई एकदम बधाई छ।
हजुर।
र म तपाईँको त एकदम बिग फ्यान जस्तै हो कि, टिकटकमा म पनि उमेर भए पनि अलिकति यसमा चाहिँ रमाइलोमा चाहिँ म पनि क्रेजी हो कि यस्तोमा। ओहो, हजुर, सबिना बहिनी होइन?
सबिना होइन, विपना।
ए, बीपना बहिनी होइन?
हजुर।
ओहो, ल ल ल, अनि आज कताबाट यहाँ अनि?
हजुर, यत्तिकै हावा खान बाहिरबाट आएको।
एहे, म त तपाईँको टिकटकमा पुरै तपाईँ त भाइरल भइरहेको छ नि होइन? के खाएर त्यसरी अनि भाइरल हुनुभयो टिकटकमा, अचम्म लाग्छ कि।
होइन, यत्तिकै भिडियो बनाउँदा बनाउँदै त्यत्तिकै भिडियो गइरहेछ, त्यही हो।
म त एकदम तपाईँको त दिनदिनै अब बिहान बेलुका हेर्छु कि, एकदम कस्तो राम्रो बनाउनु भयो, यसको लागि चाहिँ तपाईँलाई एकदम बधाई छ।
हजुर।
र म तपाईँको त एकदम बिग फ्यान जस्तै हो कि, टिकटकमा म पनि उमेर भए पनि अलिकति यसमा चाहिँ रमाइलोमा चाहिँ म पनि क्रेजी हो कि यस्तोमा चाहिँ।
हजुर। हजुर सर।
अनि आजकल के गर्दै हुनुहुन्छ?
आजभोलि?
हजुर।
आजभोलि यत्तिकै भिडियो सिडियो बनाउँछु, कहिलेकाहीँ इन्टरभ्यू लिन आउनुहुन्छ, इन्टरभ्यू दिन्छु।
ए, इन्टरभ्यू पनि दिनुहुन्छ?
हजुर, हल्का।
ए, अनि को को आउनुहुन्छ इन्टरभ्यू लिनुलाई चाहिँ?
को को आउनु दिनको लागि?
हजुर।
सरहरू आउनुहुन्छ, फोन गर्नुहुन्छ, अनि त्यसपछि राम्रै लाग्यो भनिदिनुहुन्छ नि त, सर आउनु भन्छु।
ए, हजुर हजुर,
अब आफूले कस्तो टाइपको लिनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ।
हो एकदमै।
हजुर।
अनि के कहिलेकाहीँ फिल्म खेलिदियो भनेर फिल्मको क्षेत्रको मान्छे पनि आउँछ यहाँ?
हजुर, त्यस्तो चाहिँ अब त्यस्तो लेभलमा चाहिँ पुगिसकेको छु जस्तो पनि लाग्दैन।
होइन, तपाईँ त अब त्यत्तिकै पनि होइन, म त अचम्म लाग्छ कि तपाईँको त्यो पुरै टिकटकमा त होइन कसरी सक्नुहुन्छ, के खानुहुन्छ, अब म चाहिँ लाग्छ कि त्यस्तै भएर चाहिँ अचानक आज त म यहाँ आउँदै गर्दाखेरि देख्दाखेरि त म त यस्तो म आफै झन्डै ढलेको कि हो कि होइन भनेर यसो पछाडिबाट हेर्छु, आउँदै आउँदै गर्दाखेरि त ठ्याक्कै रहेछ नि हाम्रो बहिनी रहेछ।
ए ल, ए हजुर।
अनि आजकल अनि के फिल्म त्यस्तो कुनै अफर आयो भने खेल्नुहुन्छ?
हजुर, त्यो त अब कस्तो टाइपको हो त्यो हेरेर नै हुन्छ। अब हजुर, स्क्रिप्ट नै भन्दा पनि अब हामीले त पुरै अगाडि स्क्रिप्ट त हेर्न मिल्दैन, तर कस्तो टाइपको हो भन्ने कुरा हुन्छ नि त, होइन?
स्क्रिप्ट नै हेर्नुपर्छ है? हजुर, हो एकदम त्यो अभियसली। अनि अरू कुरा भनौँ न, यो टिकटक चाहिँ कहिलेदेखि कसरी यो म यसरी टिकटक अब खेलेर म भनौँ न बनाएर चाहिँ भाइरल हुन्छु भन्ने चाहिँ पहिला सोचेको थिएँ कि थिएन?
त्यो पहिला चाहिँ सोचेको थिइनँ मैले।
हजुर
भिडियोहरू त म बनाउँथेँ, म पहिल्यैदेखिबाट भिडियोहरू बनाउने यताउता त गर्थेँ म।
हजुर,
अनि पछि फेरि रोस्ट भन्ने कुरा चाहिँ मैले भर्खर भर्खर नै स्टार्ट गरेको, दसैँ पछाडिबाट चाहिँ एउटा भिडियो हालेँ, भिडियो हाल्दाखेरि राम्रो नै रेस्पोन्स आयो।
ए अँ, हजुर हजुर,
अनि फेरि अर्को भिडियो हालेँ, अर्को भिडियो हाल्दा पनि राम्रो रेस्पोन्स आयो।
त्यही त त्यो रस भन्ने चाहिँ तपाईँले कसरी सोचे, कहाँबाट दिमाग आयो त्यो भनेको चाहिँ पुरै त्यो त बवालै छ नि त बजारमै।
हजुर।
तपाईँले त पुरै रसै हानिदिनु भयो नि सबैलाई।
अगाडि मैले रोस्ट गर्नुभन्दा अगाडि चाहिँ मलाई नै थाहा थिएन यसलाई रोस्ट भन्छ भनेर, होइन?
एकदमै। हजुर हजुर,
मलाई जब कि मैले रोस्टको मिनिङ नै बुझाएको थिइनँ त्यो बेलादेखिबाटै स्टार्ट गरेँ मैले।
ए अँ, हजुर,
अनि पछि जब भिडियो बनाउँदै गएँ नि त्यसपछि चाहिँ अब यसलाई मैले गरेको भिडियोहरूलाई रोस्ट भन्दो रहेछ भनेर अनि त्यसपछि चाहिँ थाहा पाएँ।
ए अँ, हजुर। अनि त्यो अचानक त्यो भाइरल भएर भनौँ न त्यो गएपछि तपाईँलाई भनौँ न के सुरुमा कसरी थाहा पायो, कसरी भनौँ अचानक त्यो जान्दाखेरि कस्तो फिल गर्यो आफूले चाहिँ?
अब पछि भाइरल भन्ने कुरा चाहिँ मैले कसरी थाहा पाएँ भन्दाखेरि अब बाटोतिर हिँड्दा पनि अब पहिला त ऱ्यान्डमली नै हिँडिरहेको हुन्थ्यो, आफ्नै सुरमा हिँडिरहेको हुन्थ्यो।
हजुर, हो
पछि चाहिँ अब तपाईँ बीपना दिदी होइन, बीपना कार्की होइन भन्ने, तिमीलाई मैले कहाँ देखाइदिए जस्तो लाग्यो, रोस्ट गर्छौ हो तिमी भन्ने।
हो
अझ मलाई बीपना कार्की भन्दा पनि आफूलाई तिमी रोस्टर हौ भनेर चिन्नुहुन्छ।
हो, ए अँ,
अनि त्यसपछि चाहिँ ए अब अलिअलि चिन्न थालेछ, अलिकति अगाडि नै बढ्दैछ कि क्या हो जस्तो फिल भयो।
हजुर
अनि त्यही नै हो, त्यसरी नै थाहा भयो।
हजुर, ल खुसी लाग्यो यसलाई चाहिँ अब छोडिदियो। अब रसको पछाडि चाहिँ अब तपाईँ चाहिँ भाइरलको लागि अब के ल्याउने विचार गर्दै हुनुहुन्छ?
मैले चाहिँ आजभोलि भाइरलको लागि के ल्याउने भन्दा पनि म आजभोलि चाहिँ भिडियोहरू नै बनाउनु छोडिदिइसकेँ क्या, किनकि अब रोस्ट भन्ने बित्तिकै अब हामीले त अरूको भिडियोमा स्टिच गर्ने त हो नि, होइन?
ए हो, त्यो एकदम।
अब उहाँहरूले चाहिँ अब उहाँहरूकै नराम्रो कन्टेन्ट हुन्छ, उहाँहरूलाई नै डिस गरेर भन्दाखेरि चाहिँ अनि उहाँहरूलाई नै डिस गरेर भन्दाखेरि चाहिँ उहाँहरूलाई नै अझ हामीले नराम्रो भनिदिने क्या, तिमीहरूले अर्कालाई यस्तो जज गर्यो भनेर।
हजुर, होइन होइन, त्यो बनिदिन्छ भनौँ न होइन। त्यो भन्दैमा चाहिँ के हुन्छ भने हामी अब भनौँ उदाहरणको लागि चाहिँ आफू चाहिँ त्यसमा चाहिँ के हुन्छ भने अरूले भन्दैमा त्यो भनौँ न यस्तो हुन्छ कि यसमा चाहिँ होइन।
हजुर। हजुर।
अब एउटा के हुन्छ भने अलिकति भाइरल भइसकेपछि त्यो कागले चाहिँ कान लग्यो है भन्दैमा त्यो कागलाई पछाडि हिँड्ने कि आफ्नो कान छाम्ने भन्ने कुरामा चाहिँ हामी पुरै अब विश्वास गर्नुपर्छ। अनि त्यही भएर चाहिँ अब त्यो भनौँ न कि त्यस्तो मान्छेलाई पनि हामीलाई भाइरल बोलिदिने, अलिकति मिडियामा पुऱ्याइदिने काम गर्नुहुन्छ उहाँलाई पनि अब म त राम्रै जस्तो लाग्छ।
हजुर हजुर
त आफूलाई कस्तो लाग्छ हजुरले चाहिँ?
हजुर, राम्रै लाग्छ।
अनि ल ठिक छ, अब भनौँ न कि यति चाँडै अहिले भनौँ न कि तपाईँ यसरी म भनौँ न अहिले एउटा टिकटकको कुरा मात्रै गऱ्यौँ, अब यति छिटै भाइरल हुनुभयो, अहिले कतिमा पढाइ चाहिँ कहाँ पढाउनु भयो?
मेरो ब्याचलर फर्स्ट इयर हो।
ल हजुर, राम्रै रहेछ।
हजुर हजुर, फर्स्ट जर्नलिजम नै हो।
अनि सब्जेक्ट के के लिनुभएको हजुर? जर्नलिजम एकदम राम्रो रहेछ।
हजुर
ल हजुरलाई बधाई छ। अनि अरू कुरा त अनि मलाई पनि कस्तो के यो मलाई पनि यो भनौँ न कि यसो भाइरल हुनुलाई केही तपाईँसँग मन्त्र छ कि केही अब अलिकति टुना मोहनी छ कि मलाई पनि सिकाइदिनु पर्यो। म पनि यतिको उमेरमा भए पनि अब अलिकति भाइरल भइदियो भने त अलिकति यसो गालातिर अलिकति चाउरी परेको पनि अलिक चिल्लो भएर आउँछ कि जस्तो लाग्छ कि।
हजुर, त्यही त, होइन होइन, त्यस्तो काम मन्त्र सन्तर गरेर जपेर हुने भएदेखि त एकाएक मान्छेहरू भाइरल हुन्थ्यो होला होइन।
हजुर
अब
त्यही त, मलाई त यसो सिकाइदिनु कि त्यस्तो भइदियो भने त बरु भनौँ न 6-7 सात चाहिँ खानै नखाइकन बरु त्यसकै बरु म त्यसलाई जपेर बस्थेँ कि।
हजुर हजुर, त्यस्तो होइन।
त्यस्तो चाहिँ होइन।
मैले नि म भाइरल हुन्छु, म यतिसम्म हिटमा आउँछु, म यतिसम्म गर्छु भनेर चाहिँ मैले गरेको होइन।
हजुर हजुर
अब मैले गर्दाखेरि जस्तै एउटा भिडियो एउटा रुममा बस्यो, मोबाइल यसरी उचाल्यो, अब आफ्नो ओपिनियन दियो, भिडियो बनायो, गर्थेँ।
हजुर
अनि त्यसपछि अनि बिस्तारै बिस्तारै सबैले चिन्न थालेपछि चाहिँ अस्ति भरे एउटा बाटो मेटो भिडियो भयो। त्यसपछिबाट चाहिँ फेरि झन् म भिडियोहरू पनि बनाउनु छोडेको, अनि झन् भिडियो नै बनाउनु मन लाग्दैन क्या आजभोलि त झन् ए यताउता।
ए हजुर ठिकै छ। ल यो कुरालाई यहीँ छोडिदिउँ। अनि त्यसो भए अलिकति राम्रो खालको फिल्म बनाउने फिल्मको अफर आयो भने चाहिँ आफू फिल्ममा खेल्ने जस इच्छुक हुन्छ।
हजुर, त्यो कसलाई फिल्ममा खेल्ने अफर आयो भनेदेखि कसले चाहिँ अब त्यो रिजर्भ गरिदिउँ भन्ने हुन्छ त होइन। जो कोहीलाई त्यो फिल्मको अफर आउँछ भन्ने पनि हुँदैन नि होइन।
हो एकदम। अनि त्यसपछि त्यो फिल्मतिर अथवा भनौँ न एउटा भिजुअलको लागि एउटा गीतको भिडियोहरूमा चाहिँ अफर आयो भने गर्नुहुन्छ हुँदैन?
हजुर, त्यही अनुसारको कुरा हुन्छ, अब कस्तो टाइपको हो भन्ने कुरा हुन्छ होइन।
हजुर भनेपछि जेमा पनि हजुरले चाहिँ अब अगाडि नै त्यो स्क्रिप्टहरू त्यसको टाइटलहरू पहिला हेरेर मात्रै खेल्नु हुँदो रहेछ भन्ने बुझ्यो होइन?
मतलब अब भिडियो खेल्ने भनेर लिएर जानुभयो, अनि म्युजिक भिडियो खेल्ने भनेर लिएर जानुभयो, अनि ताइना तुईको भिडियोमा बनायो भने पनि त मलाई गाह्रो पर्छ नि त होइन। अब मेरो फ्यामिली हुनुहुन्छ, त्यही भएर अब
हजुर भनौँ न एउटा के हुन्छ भने त्यस्तो गाह्रो टाइपको त अलिकति गर्दैन होला मलाई जस्तो लाग्छ। र यस्तो ठिक छ। अब यतिमा हजुरको एकदमै अब टिकटक भाइरल पनि अब विचार पनि अलिकति पोजिटिभ रहेछ एकदमै।
सोचेर।
अब त्यत्तिकै पनि आफू सुन्दर राम्री पनि हुनुहुन्छ, कसैले काली भन्ला कसैले गोरी भन्ला होइन, तर पनि तपाईँ चाहिँ अब काली भए पनि गोरी भए पनि एकदम के आफ्नो भनौँ न जिउ र एउटा भनौँ एउटा फेसले एकदम स्वाद हुनुहुन्छ। मलाई एकदम खुसी लाग्यो आज ठ्याक्कै मलाई कहाँ त्यो मान्छे कस्तो होला भने मलाई कस्तो के अब हेर्नु मन लागिरहेको जतै भेट्दाखेरि खुसी लाग्यो।
हजुर हजुर हजुर
तपाईँले एकदम राम्रो गर्दै जानु, मलाई खुसी लाग्यो एकदमै। अनि मैले चाहिँ यो मेरो सानो एउटा ऊबाट चाहिँ यो मेरो पनि सानो एउटा युट्युब च्यानल छ, त्यहीबाट चाहिँ मलाई त्यहाँ एउटा हाल्नु त मिल्छ नि है एउटा।
हजुर, मिल्छ, किन नमिल्नु, मिलिहाल्छ नि।
हजुर ल ठिक छ, धन्यवाद। भनौँ न त्यसो भए अहिले दर्शकबिनहरू धेरै अब हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँले के भन्न चाहन्छु यो मेरो युट्युब च्यानलबाट, यो तिलोजङ कुलुङको च्यानलबाट तपाईँले के च्यानलमा के भन्नुहुन्छ तपाईँले?
हजुर, के भन्छ गाइस, सबैजना सपोर्ट गर्नु, एकअर्कालाई सपोर्ट गर्नु, किनकि यहाँनिर त सपोर्टभन्दा ठुलो कुरो अरू केही पनि छैन होइन। सबजना सपोर्ट गरिदिनु होला एकअर्कालाई। अनि thank you so much, तपाईँहरूले यो ठाउँसम्म लिएर आइदिनु भयो मलाई चाहिँ। अनि हेर उहाँको च्यानललाई पनि धेरै ठुलो लेभलसम्म पुर्याइदिनु होला। सो या त्यही हो।
हजुर ल ल ल है दर्शकबिन, अहिले तपाईँहरूलाई हाम्रो बीपना बहिनीलाई चाहिँ म अरू बेला चाहिँ अरूलाई चाहिँ अब झाडीतिर अब फाल्नेदेखि गच चाड्नेदेखि फाल्नेदेखि अब कुरा गरेँ भने उहाँको एकदम अब विचार पनि एकदम उसको भाइरल जतिकै पोजिटिभ रहेछ। उहाँलाई सबैले अब माया गरिदिनु, उहाँको र हाम्रो भनौँ न कस्तो आउँछ प्रक्रिया अब त्यस्तै खालको चाहिँ प्रक्रिया दिइदिनु भन्दै हामी यहाँबाट बिदा हुन्छु। हजुरलाई धन्यवाद है।